यहाँनिर हाम्रो लगेजहरू रहेको छ है। अनि त्यस पछाडि पिर्को दाजु चाहिँ यता कार पार्किङ गर्न जानुभएको छ। यो चाहिँ शारजाको एयरपोर्ट रहेको छ। सो अब चाहिँ हामी जान लागेको। अनि हामीलाई पिकअप गर्न को को आउँदै हुनुहुन्छ, हामीलाई नेपालमा welcome गर्न को को आउँदै हुनुहुन्छ भनेर एकदमै एक्साइटिङ रहेको छ। को हुनुहुन्छ होइन, त्यो पनि हामी एकछिनमा भरे देखाउनुवाला छौँ। र फाइनल्ली हामी चाहिँ नेपाल जाँदैछौँ।
कनेक्टिङ हार्ट टिम अनि हामी दुईजना मात्रै जाँदैछौँ अहिले।
टिम
सो हामीलाई पिकअप गर्न चाहिँ दुबईमा दुबई सम्हाल्नु हुने हाम्रो दीर्घ सर चाहिँ दुबई सम्हालिराख्नुहुन्छ अनि हामी चाहिँ नेपाल जाने।
नेपाल।
केही भन्नु छ? शुभयात्रा केही भन्नु छ?
तपाईँहरूलाई शुभयात्रा भाइ र बहिनी, भाइ ए सरी
त्यो सबै हाल्नुपर्छ क्या।
हुँदैन। दाइ र बहिनीलाई शुभयात्रा। तपाईँहरूको के अरे भ्याकेसन राम्रो रहोस्, मजाले इन्जोय गरेर आउनु होला।
धन्यवाद।
नेपालको प्रोजेक्ट सक्सेस होस्।
एकदमै एकदमै। ल
प्रोजेक्ट सक्सेस छ, यता पनि राम्रो भइरहेको है।
ल ल ल, त्यो चाहिँ काट्नु।
अब चाहिँ यहाँनिर हामी चाहिँ आएको, अनि यहाँनिर दाजुलाई चाहिँ हाम्रो लगेज चाहिँ यहाँ छ, दाजुको हातमा चाहिँ धेर भएको सामान छ।
तेरो भएको सामान चाहिँ अब
मेरो टिकट उडाइदिएको थियो।
हावामा आज शारजाको
पार्किङ टिकट अघि उडेर झन्डै एक्स्ट्रा 210।
यहाँनिर फेरि शारजामा आज एकदम ठुलो हावा चलिरहेको छ। आज चाहिँ हामी शारजाको एयरपोर्टमा छौँ। फर्स्ट टाइम शारजाको एयरपोर्टबाट चाहिँ हामी जान आँटेको छौँ। सो हाम्रो लगेजहरू यहाँ छ, अलरेडी हामीले बोर्डिङ पास पनि लिइसकेको छौँ। अब चाहिँ हामी भित्र जाँदैछौँ। अनि नेपालमा हामीलाई welcome गर्नको लागि स्पेसल स्पेसल मान्छेहरू आउँदै हुनुहुन्छ। अनि सबैभन्दा पनि मेन भनेको चाहिँ को आउँदै हुनुहुन्छ एकछिनमै देखाउँछु। ल बाई बाई, 4 घन्टाको लागि।
ल ल, बाई बाई।
राकेश सर कतातिर?
कस्तो अरे?
कतातिर राकेश सर?
चोकतिर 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 केटा हो नेपाल।
नेपालतिर केटा हो नेपाल। फाइनली हामी चाहिँ यहाँनिर आजको हाम्रो फ्लाइट रहेको छ एयर अरेबियाबाट। अनि यहाँनिर भिडियो गर्न दिनुहुन्छ। अब चाहिँ हामी जाँदैछौँ नेपाल। फाइनली हाम्रो चाहिँ अब टेक अफ हुन लागिरहेको छ होइन। हामी चाहिँ प्लेनमा चढिसक्यौँ। सो हामीलाई welcome गर्नको लागि आउँदै हुनुहुन्छ मेरो आफन्त अनि उहाँको आफन्तहरू। अनि सँगसँगै आज एकदमै स्पेसल हुनेवाला छ।
यति बेला खास इलेक्ट्रोनिक्स आइटमहरू बन्द गर्नुपर्ने थियो, तर हामीले यहाँ रुचि पेस गरिरहेको छौँ।
कता थियो काठमाडौँ? काठमाडौँ सहर।
कम बाँच्नु छ त।
फाइनली हामी चाहिँ नेपालमा ल्यान्डिङ गरिसकेका छौँ। अनि हामीलाई चाहिँ लिन आउँदै हुनुहुन्छ, तर हामी चाहिँ लगभग हाम्रो टाइम अनुसार एक
एक घन्टाभन्दा पनि छिटो उत्र्यौँ। अब के गर्ने, लिन आउने मान्छेहरू र ढिलो आउँछ।
हामी सधैँ प्र्याङ्क गरिराख्ने मान्छे उल्टै हामीलाई प्र्याङ्क भइदियो
हामीलाई नेपालमै भोलि सरप्राइज गर्नुपर्ने, आज हामीलाई प्र्याङ्क गरिदियो। एयर अरेबियाले हो कि कसले मौसमले।
मौसमले।
स्वागत राम्रो भएको छ है, हामीलाई नि प्र्याङ्क भएको छ।
के अब
1 आवरभन्दा अलिक छिटो होला।
फाइनली हामी चाहिँ आइपुगिसक्यौँ। Finally we are in Nepal.
Finally we are in Nepal.
नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ हामी चाहिँ होइन। अनि कस्तो लागिरहेको छ राकेश सर?
एकदमै धेरै खुसी,
एक्साइटेड?
एकदमै धेरै। अब नयाँ च्यालेन्जहरू पनि छ, कामहरू पनि छ।
ख्यालख्यालमै होइन?
सो आज रेस्ट गरिन्छ, भोलिबाटै काम छ।
सो फाइनली हामी चाहिँ नेपाल आइसकेको छौँ। अनि हाम्रो यहाँनिर लगेजहरू यति छ। अनि आज चाहिँ हामी छिटो आइपुग्यौँ होइन राकेश सर?
छिटै हाल्नु आज।
छिटो आइपुगेर हामीलाई आफूलाई प्र्याङ्क भयो। अनि यहाँनिर हाम्रो स्पेसल मान्छेहरू हामीलाई welcome गर्न बसिराख्नु भएको छ है। को हुनुहुन्छ एकछिनमा देखाउनेवाला छौँ। सो अब चाहिँ लगेज सगेज तानेर जाऊँ। अनएक्सपेक्टेड यहाँ यत्रो लाइन लागिरहेको छ। यति धेरै लाइन चाहिँ यो सबैजना welcome गर्नको लागि वेट गरिराख्नु भएको रहेछ। हाम्रो चाहिँ ल्यान्डिङ छिटो भएर welcome गर्ने मान्छेहरू नै आइपुग्नु भएको छैन। हामी छिटो आइपुगेको अवस्था। लाइन लागेर परैबाट हुनुहुन्छ। राकेश सर, आज आफैलाई प्र्याङ्क हुँदा कस्तो लागिरहेको छ?
हजुर, ठिकै छ।
ठिकै छ होइन? ठिकै छ होइन, तर केही छैन। अरू बेला सधैँ हामीले उहाँहरूलाई प्र्याङ्क गरिरहेको हुन्थ्यौँ, आज हामीलाई प्र्याङ्क भयो होइन। तर पनि केही छैन।
हजुर हजुर, मैले तपाईँलाई अघि त्यहाँ माथि ल्याइदिएको छु त 10,000 भनेर तपाईँलाई, त्यो सबै सामान सहित तपाईँको नेपाल गाडीमा 10,000 है।
अघि 1.5 घन्टा भइसक्यो हामी वेट गरेको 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 वेट गरिरहेको छौँ। अब चाहिँ हामी लाग्दैछौँ। राकेश सर हाम्रो क्लाइन्टहरूसँग बिजी बिजी नै हुनुहुन्छ। सो नेपालमा पनि हाम्रो सरप्राइजहरू एभाइलेबल रहेको छ। धेरैजना एक्साइटेड भएर बसिराख्नु भएको छ। अलरेडी धेरैवटा बुकिङ पनि भइसकेको छ, रिजर्भेसन भइसकेको छ होइन। अब भोलिबाट फेरि हाम्रो सरप्राइजको लागि हामी काममा जानु पर्ने हुन्छ। सो एक्साइटेड भएर वेट गरेर बसिराख्नु होला अब नेपालको हाम्रो सरप्राइजवाला ब्युटी हेर्नको लागि।
एरोप्लेन 120को रोडमा 160को कुदाए जस्तो छ भन्नु।
हेलो नमस्ते सेवा भाइ जियोले के आज भेना भेना हामीलाई प्र्याङ्क गर्ने, प्र्याङ्क हुन्छ गर्थ्यौँ हामीले, आज हामीलाई प्र्याङ्क भयो हेर्नु न 1.5 घन्टा अगाडि।
कतिखेर आइपुग्यो? फुल नेम भनेको कति छिटो झरेको त अनि होइन? म त 40मा देखेको थिएँ, 10:40मा, अनि त्यही भएर नि।
welcome गर्नु लागेको?
Welcome.
ल welcome गरिदिन्छ अरे जियोले।
त्यो भिडियो बनाइदिन्छु ल। यसको जहिले भ्लग हुन्छ।
भ्लगमा चाहियो।
Welcome नेपालमा, धन्यवाद। खुट्टा त ढोक्नु पर्दैन होला। दाइलाई पनि welcome.
धेरै छिटो आयो त।
उहाँ चाहिँ मेरो भेना। ल भेनालाई पनि नमस्ते।
ए हुन्छ।
के भन्नुपर्छ भेना? के पो तामाङ के भन्छ? फ्याफुल्ला। ल ल फ्याफुल्ला,
लास्ट फ्याफुल्ला।
लास्ट फ्याफुल्ला। सो हामीलाई चाहिँ welcome गर्न मेरो भेना र दादा आउनुभयो।
तपाईँलाई त्यो सपिङ दिन्छु ल, पेमेन्ट गर्दै जाँदैछु ल, इन्भोइसहरू गर्दै गर्नुहोस्, केबिसीको डिटेल्सहरू सबै दिनुहोस्।
अनि यहाँ राकेश सर हुनुहुन्छ। अनि यहाँ चाहिँ म अघि भनिसकेँ होइन, हामीलाई प्र्याङ्क भयो। सो हाम्रो स्पेसल गेस्ट हाम्रो कस्टमरहरू पनि हामीलाई welcome गर्न आउने कुरा थियो, तर अब हामी 1.5 घन्टा छिटो भएकोले गर्दाखेरि भएन। अनि उहाँहरू पनि हजार हजार गरेर आउनुभयो। अघिदेखि वेट गरिरहेको थियौँ। फाइनल्ली नेपालको चिसो चिसो हावा यस्तो मिठो छ। अब चाहिँ हामी जाँदैछौँ। अनि अब जाने बित्तिकै चाहिँ भेनाले मलाई हिजो सोध्नु भएको थियो होइन, के अरे साली नानी सबिना तिमीलाई नेपालमा आउने बित्तिकै के खानु मन छ, के खानु जस्तो लागेको छ भन्नुभएको थियो। अनि मैले पर्दैन भेना, जे भने हुन्छ भनेको थिएँ। तर मैले के भनेको छु, भन कि भन भन्नुभयो होइन। अनि त्यही भएर मैले चाहिँ भेनालाई भनेको छु। अनि सो मैले के भनेको छु, सुँगुरको मासु र साग भनेको छु। अनि जाने बित्तिकै खाने। राकेश सर, तपाईँ किन ड्राइभरको सिटमा बस्नुभएको?
हजुर,
म त बिर्को दाजु त्यहाँ छैन बस्नु त्यसरी।
त्यो त म पनि उता छिर्छु।
अनि हामीलाई चाहिँ त्यो उता बानी भएर नि अनि यस्तो लाग्यो। अनि यहाँनिर चाहिँ सामानको यस्तो हरिबिजोग छ है, सामानै सामान।
ओके ओके, ल होइन, अब यहाँ उहाँहरू लिन आउनुभयो, अब हामी जाँदैछौँ है।
अनि म यहाँ छु। बिचरा यहाँ नेपालमा को को आउँदै हुनुहुन्छ, यहाँ वेटिङ गरेर बसिराख्नु भएको छ।
ओके, अब हामी नेपालमा एयरपोर्टबाट निस्क्यौँ अनि अब हामी हाम्रो गन्तव्यतिर गइरहेको छौँ। हाम्रो सबिना म्यामको भेनाजु होइन, उहाँहरू हामीलाई दाइरा रिसिभ गर्नु आउनुभएको छ।
भेनाजु दाई
अनि अब हामी त्यहीँ जान्छौँ, रेस्ट गर्छौँ है।
खानासाना खान्छौँ।
अनि उहाँ आउनुभएको छ वेलकमलाई धेरै धेरै धन्यवाद तपाईँलाई। अनि we are in Nepal now.
हामी चाहिँ फाइनल्ली यो सिचुएसनमा पनि होइन, टिकट यस्तो एक्सपेन्सिभ अनि टिकट पाउन पनि मुस्किल, एक्सपेन्सिभ भयो भने फाइनल्ली आज हामी नेपाल आइपुगेको छौँ। नेपालमा पाइला टेक्न पाउनु नै अर्को खुसीको कुरा हो यो सिचुएसनमा होइन। तर त्यो सँगसँगै अब हामीहरू आइपुगिसक्यौँ। अनि आइसकेपछि धेरैजनाले फुर्सद छैन, अनि किन आएको, खासमा चाहिँ के को लागि आएको, अनि अब आइसके पछाडि हामी को कोसँग भेट्छौँ होइन, कस्तो तरिकाको अब भ्लगिङहरू हुन्छ होइन, को को स्पेसल गेस्टहरूसँग भेट्छौँ, त्यसको लागि चाहिँ अब हजुरहरूले हामीलाई हाम्रो भिडियोहरूलाई हेरिराख्नु होला।
तर फुर्सद छैन, साथसाथै हाम्रो नेपालको सरप्राइज पनि हेर्नु होला। अनि हामी स्टार्ट गर्दैछौँ काठमाडौँबाटै।
आज आएको भोलि नै छ हाम्रो, भोलि पर्सि लस्करै छ काठमाडौँमै गर्दै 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 हाम्रो घर त पूर्व हो, तर यताको गर्दै गर्दै जानुपर्नेवाला छ है। सो if हजुरहरू पनि चाहनुहुन्छ भने चाहिँ हामी केही समयको लागि नेपालमा रहनेछौँ, हजुरहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ।